In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Api Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सोमा खास गरी विभिन्न व्यक्तित्वहरू उहाँहरूका योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व, यो शिक्षा क्षेत्रका एकजना हस्ती डिएन महतो, उहाँ चाहिँ निप्स अर्थात् नेसनल आइडल बोर्डिङ स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ। मण्डिकाटारमा निप्सको आफ्नै खालको चाहिँ वर्चस्व छ। उहाँसँग आज हामीले शिक्षा क्षेत्रका विभिन्न आयामहरू, खास गरी शिक्षाको गुणस्तर, शिक्षा क्षेत्रमा हुने राजनीति, शिक्षा क्षेत्रबाट देखिने एउटा दृष्टिकोण, शिक्षकहरूको वृत्ति विकास लगायतका विषयहरूमा र अभिभावक तथा विद्यार्थीहरूको मनोभावनालाई समेत हाम्रो केलाउने र उजागर गर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
अनि के छ यति बेला त खास गरी यो शिक्षा क्षेत्रको एडमिसनको चटारो लगभग सकिन सकिन लागेको होइन, यो वर्षभरिकै अलिकति फरक परिवेश, अहिले तत्कालै यहाँको दैनिकी आफ्नो कस्तो हुन्छ, केमा बढी बिजी भइरहनु भएको छ, यहाँबाट सुरु गरौँ।
खास गरेर यो नयाँ वर्ष लागेदेखि नयाँ सेसनको लागि हामी तयारीमा जुट्यौँ र यसमा अलिकति व्यस्तता नै भइयो र अहिलेसम्म पनि भनौँ न अभिभावकजीहरूसँग भेटघाट, नयाँ अभिभावकहरूसँगको मिटिङ, चर्चा परिचर्चा, बच्चाहरूको पठन पाठन कसरी लाने, एउटा योजना कसरी बनाउने, कुन किसिमले अगाडि बढ्ने, प्यारेन्ट्सहरूलाई कसरी हाम्रो बारेमा जानकारी गराउने भन्ने कुराहरूमा चाहिँ अहिलेसम्मको व्यस्तता छ।
यो एडमिसनको टेन्डेन्सी वा ट्रेन्डमा केही परिवर्तन आएको छ कि, जस्तो कोभिडभन्दा पहिले यस्तो थियो अहिले यस्तो छ भन्ने छ कि, अथवा चाहिँ लगभग उस्तै हो कि, अनि के छ अवस्था, अलिकति यो पनि बताइदिनु न।
यो अवस्था त कस्तो छ भने अब कोभिडभन्दा पहिला जति राम्रो थियो, कोभिड ड्युरेसन कोभिड चाहिँ बिग्रेर गयो र आफ्टर कोभिड चाहिँ अलिकति अलिकति बिस्तारै चाहिँ पिकअप लिँदै अहिलेको अवस्थामा ठिक ठिकै भन्नु पर्यो।
हजुर। हजुर। हजुर।
किनभने अभिभावकहरूले अब स्कुलहरू रोज्दै जाँदा यो निप्स स्कुल पनि रोजाइमा पर्छ, त्यसकारण पनि अहिले सन्तुष्ट नै छु भन्नु पर्यो।
हजुर। हजुर, यहाँको एउटा आफ्नो अनवरत लगाव छ यो शिक्षामा वर्षौँदेखि, हामीले चाहिँ अलि धेरै पहिलादेखि बुझ्दादेखि नै यहाँले आफ्नो जुन शिक्षाप्रतिको एउटा लगाव छ नि, यसबारेमा आफूले पनि मनमा लागेको कहिलेकाहीँ कहीँ भनौँ, अभिव्यक्त गरौँ जस्तो केही विषय छ?
होइन, शिक्षाप्रति लगाव भनेको यो त अन्तरात्माले निस्केर आएको चिज हो र पहिलादेखि नै यो क्षेत्रमा लाग्छु भन्ने अठोटका साथ लागेको पनि हो र यसमा सरकारले हामीलाई मान्यता दिइसकेपछि एउटा प्राइभेट स्कुल सञ्चालन गर भनिसकेपछि हामीले त्यो म्यान्डेट लिएर हामीले यो क्षेत्रमा लागेको हो। त्यसकारण पनि यो क्षेत्रलाई सबैले चाहिँ पोजिटिभ दृष्टिले हेर्नुपर्छ, पोजिटिभ आँखाले, सकारात्मक आँखाले हेर्नुपर्छ र देशको एउटा यो अङ्ग हो है, यसले देशलाई धेरै गरेको छ, धेरै सहयोग पनि गरेको छ, धेरै सेवा गरेको छ भन्ने आँखाले हेरिदियो भनेदेखि धेरै सजिलो लाग्छ र आफूलाई यो क्षेत्रमा लागेको हुनाले आफू पनि सन्तुष्ट छु र मैले जहाँसम्म चाहिँ आफ्नो भनौँ न यो जिन्दगीमा भनौँ न आफ्नो जीवनमा एउटा राम्रो काममा लागेको छु है जस्तो लाग्छ।
यानि यो शिक्षा क्षेत्रमा लागेर कहिलेकाहीँ दिक्क पनि लाग्ला, कहिलेकाहीँ आनन्द पनि लाग्ला, यो चाहिँ कुरा मैले पाएँ र यो चाहिँ कुरा गुमाएँ भनेको कुरा चाहिँ के हो?
यस्तो के हुन्छ भने मेरो अनुभव के छ भने खासमा यो शिक्षा क्षेत्र मात्रै होइन, अरू क्षेत्रमा पनि यस्तै हुन्छ। उतार चढाव त भइरहन्छ नि, कुनै पनि पेसा व्यवसायमा काममा उतार चढाव भइरहन्छ, जीवनमै उतार चढाव भइरहन्छ भने त पेसा त त्यही सँगसँगै जाने कुरा हो होइन। त्यसकारण पनि कहिले दिक्क लाग्छ, कहिले ठिक्क लाग्छ, कहिले रमाइलो हुन्छ, कहिले एकदम यो क्षेत्रमा लाग्यो अर्को क्षेत्र भएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने त सोचाइहरू हुन्छ। तर पनि आफू जुन पेसामा लागिन्छ त्यसलाई राम्रोसँग एकदम तन मन धनले त्यसमा लागेर गऱ्यो भनेदेखि त्यो पोजिटिभ वेमा जान्छ, सकारात्मक दिशामा जान्छ भन्ने लाग्छ।
अझ यहाँ त आफ्नै एउटा विद्यार्थी भनेको यङ माइन्ड भनेको नन पोल्युटेड माइन्डसित काम गर्नुहुन्छ। अनि यसरी काम गरिरहँदा आफूलाई एकदमै आनन्द भएको क्षण, बिर्सिनै नसक्ने क्षण चाहिँ के हो?
क्षण त जब त्यो साना साना नानी बाबुहरूसँग हैन, good morning, how are you भन्ने शब्दहरू, सानो सानो इङ्ग्लिसका शब्दहरू, सानो सानो नेपालीको मिठो शब्दहरू जब बोल्न पाइन्छ नि, हो त्यतिखेरको आनन्द भनेको त अर्कै आनन्द हो कि।
हजुर। अनि बाहिर हरेकको लाइफमा अथवा हरेक सङ्घ संस्थामा बाहिर पनि एक ढङ्गको चाहिँ राम्रो त हुन्छ, तर भित्रको आफ्नै अन्तर्मनको चाहिँ होइन अब एक किसिमको पिरलो पीडा पनि हुन्छ, त्यस्तो पनि केही छ अभिव्यक्त गर्न मिल्ने लेभलको?
पीडा त थुप्रै हुन्छ सर। सुरुवाती अवस्थामा विद्यालय सञ्चालन गर्न कति गाह्रो भयो, घराइसी कलह भयो, साथी सर्कलमा भनौँ न सहयोग माग्दाखेरि नपाएको अवस्था पनि भयो, त्यतिखेर दिक्क पनि लाग्यो। तर बिस्तारै कुनै पनि काम गर्दाखेरि के हुन्छ भने आफू चाहिँ एकदम लागि पर्नुपर्छ, जतिसुकै बाधा व्यवधान आए पनि अगाडि सरिराख्यो भने पक्कै पनि चाहिँ अगाडि बढिन्छ भन्ने हिसाबले अगाडि बढेको हो। तर त्यस्ता धेरै क्षणहरू थिए जुन चाहिँ साह्रै गाह्रो, साह्रै अप्ठ्यारो अवस्था पार गरेर यो अवस्थामा आइपुगेको जस्तो लाग्छ।
अनि कुनै लाइफमा एकदम गर्छु गर्छु भनेर माइन्डबाट त छुटाउँदै नछुटाएको, गर्छु चाहिँ भनिराखेको तर गर्न नभ्याएको, नपाएको, नसकेको, अपुरो भएको कुरा चाहिँ के हो?
अपुरो भएको कुरा के छ भने एक दुईवटा पारिवारिक कुराहरू पनि हुन्छ कि मैले आफ्नो जीवनमा यतिसम्म गर्न पाए हुन्थ्यो भन्ने कुरा एक दुईवटा छ जुन चाहिँ बाँकी छ।
हजुर।
र अर्को कुरा सामाजिक क्षेत्रमा मेरो एउटा आफ्नो भित्रदेखि चाहना कि सामाजिक क्षेत्रमा म अलिकति के गरौँ भन्ने किसिमको अठोट लिएर धेरैचोटि अगाडि बढ्ने कोसिस त गरेको छु, तर अहिलेसम्म त्यो प्राप्त भएको छैन।
अनि लाइफमा हुन्छ, हुन त कतिपय मान्छेले जम्मै मै आफूले गरेको भन्छ। आज चाहिँ म यहाँ जुन आएको छु मेरो पछाडि बिसौँजना मान्छेहरूको योगदान छ र म यहाँ आएको छु कि होइन, म आफैले आएको छैन नि त, होइन, म त खुद एउटा पात्र मात्रै हो, तर मलाई ब्याकिङ गरेर हरेक ठाउँमा हरेक घटनाक्रमहरूले पात्रहरूले सपोर्ट गरिरहेछन् नि।
पक्कै पनि।
यहाँले पनि आफू यहाँसम्मको यो हाइटमा आउँदाखेरि एउटा कसैलाई पनि बिर्सिनै नसक्ने, जसको ब्याकअपले यहाँ आएँ भनेर त्यसलाई पुनर्सम्झना गर्ने विषय चाहिँ केही छ?
यो धेरै राम्रो क्वेसन गर्नुभयो। यो सबैको जीवनमा प्रायः जसो घटेको घटना हो। सबभन्दा ठुलो श्रेय त आमा बुवालाई जान्छ होइन, उहाँहरूले उत्पत्ति गर्नुभयो पहिला त मलाई, त्यसपछि न म के गर्ने कुरा आयो, अथवा कसैको सङ्गतमा परेँ, कसैको फ्रिक्वेन्सी लिएर सहानुभूति लिएर अगाडि बढेँ भन्ने कुराहरू हुन्छ। त्यो सिलसिलामा चाहिँ मेरो जीवनमा घटेको दुई चारवटा घटना छ विद्यार्थी लाइफमा है। त्यसमा के थियो भनेदेखि एकजना अङ्ग्रेजी शिक्षकको पनि प्रेरणा मैले पाएको छु, तर उहाँले नेगेटिभ भनौँ न स्टेप लिँदा पनि मैले त्यसलाई पोजिटिभ लिएर प्रेरणाको स्रोतको रूपमा लिएँ, त्यसले पनि मलाई बढायो।
हजुर। घटना के भयो?
घटना त अब उहाँले ट्युसन पढाउँदै हुन्थ्यो, तर त्यतिखेर मेरो ट्युसन पढ्ने हैसियत थिएन होइन, र म चाहिँ विद्यार्थी अलि राम्रो पनि थिएँ कक्षामा, र उहाँले ट्युसन पढाउने क्रममा चाहिँ अब म चाहिँ ट्युसन यसो च्याएर सरले कसरी पढाउनु हुँदो रहेछ भन्ने हेर्न जाँदाखेरि उहाँले बेसरी गाली गरेर झपारेर पठाउनु भयो मलाई है। त्यो साह्रै तितो अनुभव भयो। तर मैले त्यो दिन एउटा अठोट लिएँ के म चाहिँ उहाँभन्दा पनि राम्रो टिचर बनेर देखाउँछु र जसले ट्युसन फी तिर्न सक्दैन त्यस्ता विद्यार्थीहरूलाई म ट्युसन पनि पढाएर सित्तैमा पनि पढाएर म योगदान दिनेछु भन्ने किसिमको मलाई अठोट र प्रेरणा जाग्यो। एउटा त्यो भयो। अर्को स्रोत एउटा एकदम बुजुर्ग व्यक्ति हुनुहुन्थ्यो र म बाल्यकालमा भनौँ न फाटाफुट्टा गीतहरू गाउँथेँ है। अनि उहाँले मेरो गीत एक दिन सुनिदिनु भयो, अनि उहाँले भन्नुभयो गीत त साह्रै राम्रो गाइस्, तर गीत गाउने कि पढ्ने, तेरो के छ, कुनै एउटा कुरा लिएर अगाडि बढ्नुपर्छ भन्नुभयो। अनि त्यो दिनदेखि मैले गीतलाई ठ्याप्पै छोडिदिएँ। अहिले यदि हजुरले गीत गाउन भन्नुभयो भने म एक शब्द पनि गाउन सक्दिनँ, एउटा टुक्रा पनि गाउन सक्दिनँ, तर दबिएर बस्यो।
त्यो दबिएर बस्यो।
तर लेख्न चाहिँ त्यति बेला मैले लेखेको छु है, गीत गजल मुक्तकहरू मैले झन्डै झन्डै 60-70वटा लेखेँ, त्यो लेखेको छु।
हजुर।
त्यसैले मेरो जीवनमा चाहिँ बा आमा परिवारका व्यक्तिहरू, उहाँ जस्ता व्यक्तिहरू मैले जसलाई उल्लेख गरेँ, उहाँहरू चाहिँ मेरो प्रेरणाको स्रोत हो। र अर्को स्रोत के हो भने विद्यालयमा म सरकारी स्कुलबाट पास गरेको पढेको विद्यार्थी, त्यतिखेर सरकारी टिचरहरूको रवैया, केही टिचरको रवैया देखेर मलाई त्यतिखेर अठोट लाग्यो कि मैले अठोट गरेँ, यस्तो कहीँ टिचर हुन्छ, यसबाट के शिक्षा प्राप्त होला र म चाहिँ एउटा राम्रो शिक्षक बनेर देखाउँछु र राम्रो विद्यालय सञ्चालन गरेर देखाउँछु भन्ने अठोट लिएको थिएँ र त्यही अनुसार अगाडि बढेको छु।
यहाँले विद्यार्थीहरूलाई अक्सर बढी दिइरहने अर्ती उपदेश 1 2 3 नम्बर चाहिँ बढी यो गर्दै हुन्थ्यो भनेर उहाँ यहाँको मन पोल्ने चाहिँ त्यो अर्ती उपदेशका हिसाबले भनौँ न, यहाँले सिकाइरहने कुरा चाहिँ मूल कुरा चाहिँ के हो?
सबभन्दा मूल कुरो त विद्यार्थीले आफ्नो रेस्पोन्सिबिलिटी बुझेर काम गर्नुपर्छ। त्यो अहिलेको विद्यार्थीहरूमा त्यतिको पाइँदैन। अर्को कुरा, विद्यार्थी हो भने केही कुरा सिकेर अगाडि बढ्नुपर्छ। चिटिङको भरमा आजकल डिग्री लिने विद्यार्थीहरू बढी खोज्छ है। र अर्को कुरा, विद्यार्थीको सबभन्दा ठुलो गहना भनेको डिसिप्लिन र म्यानर हो। संस्कार सहितको आधुनिक शिक्षा भनेर मेरो स्कुलको नारा पनि राखेको छु मैले। त्यसकारण विद्यार्थीमा संस्कारयुक्त शिक्षा दिनुपर्छ र त्यही अनुसार अगाडि बढ्यो भने ऊ असल देशको असल सेवक पनि हुन्छ, समाजको सेवक पनि हुन्छ र आफ्नो खुट्टामा आफै उभिने खालको विद्यार्थी हुन्छ। म अलवेज त्यही कुरा भन्छु।
अनि यहाँले आफैले कुनै कुरा माइन्ड टु माइन्ड ट्रान्सफर गराएर त्यसले माइन्डमा आएको ट्रान्सफर्मेसन विद्यार्थीहरूकोमा एउटा एकदमै मेजरेबल, आफूलाई पनि एकदम आनन्द लागेको, एकदम सब्सटान्सियल रूपमा डिफ्रेन्स देखिने त्यो ट्रान्सफर्मेसन कुनै सम्झना छ?
त्यस्तो खासै त छैन। म चाहिँ जहिले पनि नर्मल रूपमा गइराखेको हुन्छु।
हजुर।
र के हुन्छ, ठ्याक्कै पोइन्टलाई याद गर्नुभन्दा पनि अब ठ्याक्कै यो फर्मुला लगाएँ अथवा यो कुरा भने त्यो अनुसारको आउटपुट आयो भयो भन्ने किसिमको हुन्छ क्या मेरो। त्यसकारण पनि त्यो सम्झनामा छैन।
अनि जस्तो यहाँले आफूले जुन प्लेटफर्म सुरु गर्नुभयो निप्सलाई, अनि यहाँलाई पनि त अरूले पनि थेकिदिएका छन्, कसैले व्यवस्थापन थेकिदिएको छ, कसैले राम्रो पढाइदिएको छ, यहाँ आफैमा खुद चाहिँ इनिसिएटर हो होइन?
हजुर,
अनि त्यसमा चाहिँ यहाँले चाहिँ क्रेडिट दिन पर्ने त्यस्तो विषयहरू, पात्रहरू कोही केही छ?
अब मैले क्रेडिट दिनु पर्दा त अहिले म हजुरसँग यहाँ बसिराखेको छु, तर मेरो विद्यालय त राम्रोसँग चलिरहेछ नि। त्यसमा पक्कै पनि ती विद्यालय सञ्चालन गर्ने, त्यहाँ हेल्प गर्ने, त्यहाँ सबै कुरा म्यानेजमेन्ट गर्ने त पात्रहरू हुनुहुन्छ नि त। उहाँ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले गर्दा नै आज अगाडि बढिरहेको छ। मेरो त एउटा मिसन र भिजन छ, मेरो एउटा तौर तरिका छ, त्यो अनुसारको निर्देशन दिए अनुसार उहाँहरूले काम गरिदिनुहुन्छ। त्यसकारण पनि म विद्यालयको सम्पूर्ण जति पनि शिक्षक साथीहरू अथवा स्टाफहरू हुनुहुन्छ, उहाँ सम्पूर्णलाई मैले धन्यवादको पात्र ठान्छु।
अनि यहाँले आम अभिभावकहरू अथवा आफ्ना अभिभावकहरूलाई दोहोऱ्याइ तेह्राइ भनिरहनु पर्ने कुनै त्यस्तो विषय हुन्छ नि, आफूले भन्ने विषय छ जुन यही प्लेटफर्म पाएको बेला चाहिँ मैले यो त्यो बेला चाहिँ होइन त्यो प्लेटफर्ममा यसरी भनेको थिएँ भनेर अभिभावकहरूलाई भन्नुपर्ने कुरा केही छ?
अभिभावकजीहरूलाई बेला बेलामा हाम्रो मिटिङ हुन्छ, अभिभावक भेला हुन्छ, त्यसमा विद्यालयको बारेमा सम्पूर्ण कुराहरू हामी सुनाउँछौँ, भन्छौँ, उहाँहरूसँग पनि इन्टरेक्सन गराउँछौँ। त्यो अनुसार चाहिँ पटक पटक भन्ने स्थिति त मेरो आएको छैन, त्यस्तो खासै छैन।
दर्शकवृन्द, हामी हाम्रो डिएन महतो सरको हामीले निजी जीवनमा प्रवेश गरेर केही कुरा कोट्याउने प्रयास गऱ्यौँ। अब हामी उहाँको व्यावसायिकता र राष्ट्रिय विषयहरूमा हामी एकछिन चर्चा गर्नेछौँ। अब यो शिक्षाको जुन अथोरिटी छ, हिजो फेडरल गभर्मेन्टबाट लोकल गभर्मेन्टमा चेन्ज भएपछि त्यसमा केही अन्तर आएको यहाँलाई चाहिँ अनुभव छ? यो सङ्घीयतापछि केही छ?
छ। यो शिक्षा नीति भनेको खासमा देशको लागि एउटा नीति हुन्छ र त्यो नीति अन्तर्गत रहेर पालिकाहरूले, लोकल गभर्मेन्टहरूले आफ्नो नीति बनाउने, नियमहरू बनाउने र त्यो अनुसार विद्यालयहरूलाई आफ्नो किसिमले सञ्चालन गर्ने, प्रतिस्पर्धा रूपमा चाहिँ, प्रतिस्पर्धी रूपमा चाहिँ अगाडि बढ्ने भन्ने एउटा अथोरिटी दिएको जस्तो मैले बुझेको छु।
हजुर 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 हजुर।
तर कतिपय पालिकाहरूले के गरेको छ भने त्यो ऐनलाई मिचेर पनि कतिपय कुराहरू, एक्टिभिटीहरू गरेको पाइएको छ, जुन चाहिँ तत्काल गरे पनि त्यो पछिबाट चाहिँ रोकावटको अवस्था पनि छ। त्यो चाहिँ त्यसलाई मानिदिने अवस्था पनि नभएको अवस्था हुनसक्छ कहिलेकाहीँ त।
हजुर हजुर।
त्यसकारण त्यसरी र अहिले एउटै राज्यभरि एउटै ऐन हुँदा पनि, शिक्षाको ऐन हुँदा पनि पालिका अन्तर्गत फरक फरक हुन गएपछि त्यहाँ के हुन्छ, शिक्षामा अलिकति चाहिँ उथल पुथल आउँछ, अलिकति एकरूपता नजाने अवस्था हुनसक्छ भन्ने कुरा मैले अनुभव गरेको छु।
शिक्षा ऐनका कारणले आफू निजी क्षेत्रको एउटा होइन शिक्षालाई चलाइरहेको चाहिँ आफ्नो व्यक्तिका हिसाबले आफूले भोग्नु परेका चाहिँ केही मर्महरू केही छन्?
छन्, किनभने हामीले विद्यालय सञ्चालन गऱ्यौँ एउटा शिक्षा ऐन अन्तर्गत रहेर सरकारले हामीलाई त्यो किसिमको एउटा अथोरिटी दिएर हामी सञ्चालन गरौँ। हामी नियम अन्तर्गत रहेर सञ्चालन गर्ने गरी पनि राखेका छौँ र गर्ने पनि छौँ भन्ने प्रण गरेका छौँ। तथापि के हुन्छ, यो पालिका स्तरमा अहिले आइपुग्दाखेरि कहिले यो गर भन्छ, कहिले त्यो गर्नु हुँदैन भन्छ, कहिले यसो गर्नु हुँदैन भन्छ, कहिले त्यसो गर्नु हुँदैन भन्छ, जसले गर्दा हामीलाई चाहिँ एउटा अन्यलको भावना सिर्जना भएको छ। र हाम्रो आयु कति छ, हामी कति दिनसम्म टिक्ने होइन, हामीलाई सबैतिरबाट चाहिँ के भन्छ दबाबमाथि दबाब, प्रेसरमाथि प्रेसर परिराखेको छ, अब के गर्ने होला भन्ने किसिमको अलिकति अप्ठ्यारोपन चाहिँ महसुस हुन्छ।
भन्न खोजेको सरकारको अभिभावकत्वको चाहिँ कमजोरी छ।
कमजोरी छ, पक्कै पनि कमजोरी छ।
हजुर
त्यो राज्य स्तरमा होस् अथवा स्थानीय स्तरमा होस्, सरकारको कमी कमजोरी त थुप्रै छ।
हजुर।
त्यो मैले यहाँ बखान गरेर हुँदैन, त्यो सबैले अनुभव गरेको कुरा छ।
अनि शिक्षाको गुणस्तरका लागि प्रधान कुरा के हो? जस्तो भौतिक पूर्वाधारको पनि महत्त्व त हात हुन्छ, करिकुला पाठ्यक्रम अथवा फ्याकल्टीहरू अथवा शिक्षकहरूको वृत्ति विकास, तालिम र व्यवस्थापन, सबभन्दा यिनीहरूमध्ये पनि छान्ने पर्दा एक नम्बर कुरा के हो?
पक्का। एक नम्बर र सुरुवाती कुरा त राज्यको नीति हुन्छ, शिक्षा नीति। यो शिक्षा नीति गहन छलफल, गहन के भन्छ होमवर्क, गृह कार्यहरू गरेर विद्वत वर्गहरूबाट र राज्यको आवश्यकता, भौगोलिकको अवस्था देखेर त्यो अनुसारको यदि शिक्षा नीति भएन, ऐन बनेन भनेदेखि त्यहाँ सबभन्दा गाह्रो हुन्छ है। त्यसैले अरू कुराहरू जुन आयो, भौतिक पूर्वाधार आयो, शिक्षक शिक्षिकाहरूको कुरा आयो, व्यवस्थापनको कुरा आयो, त्यसमा यी कुराहरू त पछिका कुराहरू।
प्यारेन्टको अथवा चाहिँ स्टुडेन्टकै अथवा शिक्षकहरूकै कसको चाहिँ शिक्षा ऐन अथवा सङ्घीय सरकारको कुरा छाडेर स्कुल परिसरकै कुराभित्र लिने हो भने एक नम्बर चाहिँ हामीले
स्कुल परिसरको एक नम्बरको कुरा चाहिँ फाउन्डर प्रिन्सिपल अथवा संस्थापक हो है।
एक नम्बर।
उसले जुन किसिमको आफ्नो भिजन लिएको छ त्यही किसिमले अगाडि बढ्छ त्यो संस्था है।
हजुर
सफलता र असफलता उसैको हातमा हुन्छ।
हजुर
उसले विद्यार्थीलाई कसरी चलाउने, प्यारेन्ट्ससँगको व्यवहार कस्तो गर्ने, कम्युनिटीमा कुन किसिमले आफूलाई के अरे देखाउने अथवा कुन किसिमले व्यवस्थापन गर्ने भन्ने कुरा उसमा भर पर्छ। त्यसकारण संस्थापक भनेको एक नम्बर हो।
हजुर।
त्यसपछि अब उसको चरित्र देखेर अथवा उसको भनौँ न योग्यता, स्किल देखेर अभिभावकले कुन किसिमको सहयोग गर्नुभएको छ भन्ने कुरा अर्को आउँछ। त्यसपछि स्थानीय सरकारले पनि कुन किसिमको नीति बनाएको छ, कुन आँखाले देखेको छ भन्ने कुराहरू चाहिँ आउँछ। यी सबै कुरा चाहिँ एउटा विद्यालय।
यहाँले आफ्ना शिक्षक वर्गहरूमा यहाँको सधैँ अपिल के हुने गर्छ? एक नम्बर अपिल।
शिक्षक वर्गमा अपिल के हुन्छ भने शिक्षकमा हुनुपर्ने गुणहरूलाई प्रतिपादन गर्दै, लागू गर्दै एउटा संस्थाको नर्म्स के हो त होइन, त्यो अनुसार आफ्नो कर्तव्य पुरा गरिदिनुपर्छ, बस त्यति।
हजुर हजुर। अहिले जुन प्याप्सन, एनप्याप्सन अथवा एउटा रिजनका स्कुलहरूको पनि एउटा क्लस्टर बनाएर आफ्नै खालको अभ्यास, केही एक्सपोजरहरू, इक्जामहरू, यो अनि त्यसमा थप राजनीति पनि हुने गर्छ, यो विषयलाई यहाँले कसरी लिनुहुन्छ?
यो के हुन्छ भनेदेखि शिक्षालाई सञ्चालन गर्नको लागि अथवा अझै स्तरीय रूपले सञ्चालन गर्नको लागि विभिन्न क्लस्टरहरूको निर्माण भएको छ। ती सबै क्लस्टरहरू चाहिँ अहिले हाम्रो प्राइभेट स्कुलको अन्तर्गत भन्ने हो भनेदेखि प्याप्सन, एनप्याप्सन, पेट्सान यिनीहरू हुन् संस्थाहरू।
हजुर
यो अन्तर्गत नै ती क्लस्टरहरू छन् र त्यो क्लस्टरहरूको निर्माण किन भएको हो भनेदेखि स्थानीय रूपमा, जस्तै पालिका छ भने पालिका रूपमा क्लस्टर छ होइन, अथवा त्यही भित्र पनि दुई तिनवटा क्लस्टर हुनसक्छ, त्यो सङ्ख्याको आधारमा पनि हुन्छ।
हजुर।
त्यो के भने जम्मै चाहिँ शैक्षिक गतिविधिलाई म्यानेजमेन्ट गर्नलाई हो।
हजुर।
शैक्षिक गतिविधिलाई आफ्नो तौर तरिकाबाट ग्रुप ग्रुप गरेर राम्रो किसिमको चाहिँ एउटा प्रतिफल दिने हिसाबले त्यो उद्देश्यले नै त्यो क्लस्टरहरूको निर्माण भयो।
यहाँ आफै आबद्ध भएको त्यस्तो क्लस्टर कुनै शैक्षिक संस्था र त्यसमा यहाँहरूले आफैले गरेको अभ्यास छोटोमा एउटा लेम्यानलाई बुझाउने भाषामा केही छ?
ओके, सर्वप्रथम त म नेसनल प्याप्सन बागमती प्रदेशको म वरिष्ठ उपाध्यक्षको नाताले म एनप्याप्सनको जति पनि नीति नियम अनुसार, उसको सर्कुलर अनुसार जति पनि कार्यक्रमहरू हुन्छ त्यसलाई हामीले फलो गर्नुपर्छ, म पनि फलो गर्छु।
हजुर हजुर।
र त्यो भित्रको क्लस्टरहरूमध्ये मेरो बुढानीलकण्ठ नगरपालिकामा पर्छ, मेरो त्यहाँ बुढानीलकण्ठ एनप्याप्सन भन्ने एउटा क्लस्टर छ, पालिका स्तरको एउटा हाम्रो एनप्याप्सनको स्थानीय सङ्गठन भयो। त्यसले नीति नियम बनाउँछ, त्यो भित्रको चाहिँ गतिविधिहरू अथवा क्यालेन्डरहरू उसले चाहिँ बनाउने र त्यो हिसाबले हामी अगाडि बढ्छौँ। र खासमा चाहिँ म योभन्दा पहिला इसिए फोरम भन्ने क्लस्टरमा थिएँ। त्यसले के गर्छ भने जति पनि इसिएका कार्यक्रमहरू हुन्छ त्यो चाहिँ पटक पटक चाहिँ प्रतिस्पर्धा रूपमा चाहिँ अगाडि बढाउँदै जाने, बच्चाहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ अलराउन्ड डेभलपमेन्टको लागि चाहिँ प्रतिभा प्रस्फुटनको लागि विभिन्न कार्यक्रमहरू गरेर हामी अगाडि बढ्छौँ भन्ने किसिमले हामी त्यो क्लस्टरहरूमा लागेका छौँ।
यहाँ आफैले हुन त म चाहिँ कलेज भन्दिनँ भन्नुहुन्छ, स्कुल र कलेज या 11-12 कै कुरा गरौँ, त्यो सञ्चालन गर्दाको चाहिँ डिफ्रेन्स आफ्नो अनुभव के हुँदो रहेछ?
म जहिले पनि नीतिमा चल्ने मान्छे र काममा विश्वास गर्ने मान्छे है।
हजुर।
अब सरकारले जुन दिन नीति बनायो कि 12 कक्षासम्मको चाहिँ स्कुल लेभल हो है, होइन, त्यही दिनदेखि मैले के सम्झिहालेँ भने मेरो हाई स्कुल हो, मैले अब हाई स्कुल कायम गर्नको लागि मैले 11 कक्षा र 12 कक्षा सञ्चालन गर्नुपर्छ, त्यसलाई म कलेज भन्दिनँ। तर बिस्तारै कलेज पनि अवधारणा चाहिँ मैले बनाएँ, कलेज पनि बिस्तारै चलाउने छु भन्ने अवधारणा बनाएर अघि सरेको हो। र त्यसरी नै म जसरी विद्यालयको पठन पाठन व्यवस्थित हुन्छ त्यसै गरी चाहिँ कक्षा 11 को 12 को पनि पठन पाठन व्यवस्थित रूपले लाने
उनीहरूको रुचि र मनोविज्ञान के हुँदो रहेछ बढी कलेजको?
अब बच्चाको हिसाबले भन्ने हो भने, विद्यार्थीको हिसाबले भन्ने हो भने उनीहरूको मनोविज्ञान के हुन्छ भने धेरै वर्ष यो स्कुलमा पढ्यो, अब त 11 12 त कलेजमा जानुपर्छ है भन्ने यो एउटा मेन्टालिटी पहिलादेखि छरिएको छ। त्यो मेन्टालिटीमा बग्ने चाहिँ बच्चाहरू बढी हुन्छन्। तर पनि अब म एउटा एज अ प्रिन्सिपलको नाताले मेरो आफ्नो बच्चाहरूलाई कन्भिन्स गर्दाखेरि 50% बच्चाहरू चाहिँ कमसेकम चाहिँ कन्भिन्स हुन्छन् कि होइन यो त अब स्कुल भइसक्यो, अब स्कुलमा हामीले पढ्यो भने राम्रोसँग शिक्षा हुन्छ, कलेजमा भनेर गयो भने त फ्रिडम हुन्छ, हामी कता कता बरालिन्छौँ, साथी कस्ता हुन्छन् के हुन्छन् अनि पढाइ बिग्रिन्छ है, बरु यहीँ पढ्नुपर्छ 12 कक्षासम्म भन्ने किसिमले कन्भिन्स पनि भएका छन्। हजुर।
हजुर। अन्त्यमा जाँदा जाँदै यहाँले राज्य सम्बन्ध र सरकार अथवा शिक्षा सम्बन्धी कुनै सरकारवाला संस्थाहरू, मन्त्रालय कसैलाई के भन्नु खोजेको विषय छ?
होइन, भन्ने निजी क्षेत्रबाट मैले अथवा हामीले भन्ने कुरा नै के छ भने सरकार धेरै फेरबदल भयो, सरकार कन्सटेन्ट भएन के। सबभन्दा ठुलो कुरो त राजनीतिक स्थिरता हुनु जरुरी छ, होइन, कन्सटेन्ट हुनुपर्छ। अहिले अस्थिरता छ है, त्यो सबभन्दा ठुलो कुरो हो। यो महिना पछि 2 महिना पछि सरकार चेन्ज हुँदाखेरि कसैको कन्सन्ट्रेसन शिक्षामा हुँदैन, जसले गर्दा शिक्षाको स्थिति खस्किँदो छ। त्यसकारण पनि स्थानीय सरकारले यदि राम्रोसँग हेरेको छ भने माथिल्लो सरकार जति चेन्ज भए पनि स्थानीयले कमसेकम कन्ट्रोल गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु स्थानीय सरकारलाई। र सङ्घीय सरकारले चाहिँ नीति नियम राम्रो बनाएर अगाडि बलियो रूपले प्रस्तुत हुनुपर्छ। त्यसको लागि एकजना मन्त्री भइसकेपछि उसलाई के हुन्छ भने म 2 दिनको लागि मन्त्री हो कि 4 दिनको लागि हो ठेगान छैन भनेपछि उसले नीति के बनाउँछ, नियम के बनाउँछ र त्यसको भनौँ न अनुगमन कतिको गर्छ भन्ने यहाँ प्रश्न चिन्ह छ। त्यसकारण पनि थायी रूपमा कुनै कुरो अगाडि बढ्यो भने शिक्षाको अवस्था देशमा राम्रो हुन्छ भन्ने लाग्छ।
अहिलेको शिक्षा मन्त्रीमाथि आशा भरोसा कुनै टिप्पणी केही चिज छ?
यहाँ के छ भने काम नसकुन्जेल म विश्वास गर्दिनँ। अहिलेको शिक्षा मन्त्रीले भनेको दुई चारवटा कुरा अति नै राम्रो छ, अति नै सराहनीय छ, मैले प्रशंसा गरेको छु। तर त्यो जब पुरा हुन्छ तब नै त्यसलाई प्रशंसा गर्ने योग्य हुन्छ, होइन? आज उहाँले भनिदिनु भयो, पपुलरिटी त कमाउनु भयो, तर भोलि गएर त्यो यदि भएन भनेदेखि के ठेगान हुन्छ भने के ठेगान, होइन? त्यसकारण पनि त्यो लागु हुनु पर्यो, अन्तिममा हुन्छ।
समीक्षा अन्तिममा हुन्छ।
त्यसकारण उहाँले भन्नुभएको स्टेप लिएको कुरा एकदम सराहनीय छ, तर त्यो चाहिँ हुनुपर्छ, पुरा हुनुपर्छ भन्ने हामी आशमा छौँ।
यहाँका सपनाहरू साकार हुन्, यहाँको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र यहाँसम्म आइदिनु भएकोमा र यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि छ र त्यसको लागि म आभारी पनि छु। यसरी मिटिङ पोइन्टमा निमन्त्रणा गरेर मेरो कुराहरू राखिदिने जुन एउटा भनौँ न अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि र मिटिङ पोइन्टलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुरुवर डिएन महतो, मण्डीकाटार स्थित NIPS school, national ideal boarding स्कुलका प्रिन्सिपल।
उहाँसँगको यो रसमय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.